तथा लाइसेन्समा तोकिनुभएको फोकल पर्सन सहित हामीले 2 दिनको सेसनमा विभिन्न विषयमा छलफल गऱ्यौँ। हाम्रो 3वटा सेसन रह्यो, होइन। यस सेसनका चाहिँ सभाध्यक्ष श्रीमान सचिवज्यू, साथै महाशाखा प्रमुखज्यूहरू र पिएससी एसपीका गभर्नेन्स र कोर्डिनेटर सचिवहरू, साथै अब यस सामाजिक लैङ्गिक तथा सामाजिक समावेशीकरण परीक्षणमा हामीले विभिन्न सूचकहरूको विषयमा छलफल गऱ्यौँ। ती सूचकहरूको अप्टिमम उद्देश्य भनेको नै सामाजिक न्याय, समावेशीकरण र सुशासन कायम गर्ने हो। र यो हामीहरूको यो ऐन मापदण्ड भनेको छ, यो पनि सुशासन ऐनकै आधारमा बनाएको हुँदा सबै कार्यहरू हामीले सुशासन कायम गराउनका लागि हामीले तत्त निकाय, हामी सबै जिम्मेवार राज्यका निकायमा रहेका छौँ। हामीले गरेका क्रियाकलाप कार्यक्रमहरू चाहिँ लैङ्गिक हुनु पर्यो, समावेशीकरण हुनु पर्यो, जसले चाहिँ सबै नागरिकहरूलाई चाहिँ सार्थक विकास निर्माणमा चाहिँ सार्थक सहभागिताको महसुस हुने गरी कायम गर्नु पर्यो भन्ने यस बैठकको निचोड हो भन्ने मेरो बुझाइ रहेको छ। साथै साथीहरूको तर्फबाट पनि यो सूचकहरूमा छलफल।